छौँ। हामी जिउँदो त छौँ भन्छौँ, जीवन त जिरहेका छौँ, तर जीवन जिएर पनि हामीमा कता कता जीवन छैन कि? हामी मान्छे भएपछि एउटा वास्तविक जीवनदेखि हामी कतिचोटि धेरै टाढा भइरहेका पनि हुन सक्छौँ। जीवन जुन हो त्योदेखि एकदमै धेरै टाढा हुन्छ। मान्छे बिहानदेखि बेलुकासम्म व्यस्त हुन्छ अनि भनौँ न उसको के देखिन्छ भन्दाखेरि बिहान उठ्यो, सरसफाइ गर्यो, आफ्नो व्यक्तिगत सरसफाइ गर्यो, अनि काममा पढाइमा गयो अर्थात् खाना खायो, अनि बेलुका फेरि आयो, खाना खायो अनि सुत्यो। काम गर्नेहरू काम गर्यो अनि सुत्यो। हाम्रो के छ भन्दाखेरि खाने पिउने काममा व्यस्त हुने, हाम्रो जीवन त्यत्तिकैमा सकिरहेको छ। हामी यतिसम्म भयौँ कि यो चाहिँ मेट्रो ट्रेन जस्तो चलेको चलै, बस जस्तो चलेको चलै, मेसिन जस्तो चलेको चलै छ। के हो जीवन? वास्तविक जीवन हामीले जिउन पाएका छैनौँ। कहिलेकाहीँ तपाईँलाई त्यस्तो फिलिङ हुन्छ, मेरो वास्तविक जीवन के हो?
हुन्छ। हुन्छ।
के मैले शान्ति, आनन्द, खुसी अनुभव गर्न पाएको छु? यस्तो कहिलेकाहीँ अनुभव हुन्छ कि हुँदैन?
हुन्छ, हवस्।
हामीलाई पक्कै पनि त्यो हुन्छ, सधैँ त नहोला। कहिलेकाहीँ चाहिँ जीवन दुःखै दुःख, सङ्घर्षै सङ्घर्षले भरिएको हो कि क्या हो? कहिले जीवनमा सुख हुँदैन कि? त्यस्तो हुन्छ भने तपाईँ वास्तविक जीवनदेखि हराइरहनु भएको छ। हामीलाई यो वास्तविक जीवनदेखि भनौँ न हामीलाई हराउनलाई बाध्य पार्ने कुराहरू, वास्तविक जीवनदेखि टाढा बनाउने कुराहरू के के हुन् र हामी कसरी वास्तविक जीवनसँग नजिक हुन सक्छौँ र वास्तविक जीवनमा अर्थात् वास्तविक जीवन हामीले जिउन सक्छौँ, आज त्यसैमा केन्द्रित भएर हामी हेर्नेछौँ। र एकजना यहाँ बाइबलमा एउटा व्यक्ति छन्, तिनको जीवनबाट हामी हेर्छौँ। उनको नाउँ चाहिँ जखायास हो। हामी तपाईँहरूसँग बाइबल छ भने बाइबल पल्टाउन सक्नुहुन्छ, छैन भने मैले पढ्दाखेरि सुन्न पनि सक्नुहुन्छ। लुकाको 19 अध्यायको 1 देखि 4 पदसम्मबाट म पढ्नेछु, तपाईँहरूले पल्टाउनु भयो भने ठिकै छ। यहाँ यसरी लेखेको छ, येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायास नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि त्यही बाटो भएर येशू जान लाग्नु भएको थियो। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। सार्वभौमिक सर्वज्ञानी परमेश्वर, यो समय हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँ परमेश्वरले हाम्रो जीवनमा कति धेरै कुराहरू दिनुभएको छ। हामी जन्मिएदेखि अहिलेसम्म तपाईँ प्रभुले हामीलाई सुरक्षित साथ राख्नुभएको छ। हाम्रो जीवनमा उत्तम उत्तम कुराहरू उपभोग गर्ने अवसरहरू दिनुभएको छ। एकदमै सुन्दर ठाउँहरूमा सुन्दर मानिसहरूलाई भेट्ने अवसर दिनुभएको छ। प्रभु, यो वर्षभरि तपाईँ परमेश्वरले हाम्रो जीवनमा धेरै कुरा गर्नुभएको छ। त्यसको बदलामा हामीले तपाईँलाई के नै दिन सक्छौँ? यो समयमा, यो मध्याह्नमा तपाईँको चरणमा आउँछौँ र तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, कतिचोटि हामी तपाईँले गरिदिएका गुण अनि तपाईँले गरिदिएका उपकारहरू बिर्सिरहेका छौँ। हामी जुन तरिकाले हामीले जीवन जिउनु पर्ने हो, तपाईँ परमेश्वरले जुन शान्ति आनन्द हाम्रो जीवनमा राखिदिनु भएको छ, अनि त्यो शान्ति आनन्द पाएर हामीले वास्तविक जीवन जिउनु पर्ने हो, तर हामी दुखी, हामी एकदमै सदैव निराश, एक्लो अनुभव गरिरहेका छौँ। आज हामी जखायासको जीवनबाट हेर्दैछौँ। उनी पनि वास्तविक जीवनदेखि टाढा थिए अनि कसरी उनले आफ्नो वास्तविक जीवन पाए, कसरी उनी हराएका व्यक्ति ठिक ठाउँमा ठिक समयमा भेटिए र उनले आफ्नो वास्तविक जीवन पाए। आज हामीलाई उनको जीवनबाट हेरेर पाठ सिक्नलाई तपाईँ प्रभुले सहायता गर्नुहोस्, ताकि हामी जो वास्तविक जीवनदेखि हराइरहेका छौँ, हामी वास्तविक जीवनको नजिक अनि वास्तविक जीवन पाएर शान्ति र खुसी साथ जीवन जिउन सकौँ। हामी हरेकलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, तपाईँले हामीलाई यो तपाईँको वचन बुझ्न सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ र प्रार्थना चढाउँदछौँ येशूको नाममा, आमेन। तपाईँ यदि वास्तविक जीवनदेखि हराइराख्नु भएको छ भने के कारणले हराइराख्नु भएको पहिले हामीले कारण खोज्नु पर्दछ अनि त्यो कारण पत्ता लगायौँ भने बल्ल हामी वास्तविक जीवनसँग नजिक हुन्छौँ अनि वास्तविक जीवन हामीले पाउँदछौँ। कतिचोटि हाम्रो ओठमा मुस्कान छ, अनुहारमा हाँसो छ, तर भित्र हृदयमा चाहिँ के छ? रोदन, भित्र निराशा, भित्र एक्लोपना, भित्र दुःख, कष्ट छ। सायद यहाँ तपाईँहरू जो अहिले हुनुहुन्छ, तपाईँले पनि त्यो कुरा मैले जुन भनिरहेको छु त्यो कुरामा सहमत हुनुहुन्छ र तपाईँले पनि अनुभूति गरिराख्नु भएको छ होला। यहाँ एकजना व्यक्ति छन् जखायस नाउँ गरेका। यो आजभन्दा 2000 वर्ष अगाडि इजरायलमा घटेको घटना हो। यरीहो भनेको छ, यरीहो भनेको चाहिँ यरूशलेम, तपाईँहरूले नाम सुन्नुभएको होला। इजरायल देश हाम्रो देशभन्दा सानो हो, तर निकै चर्चित छ। अहिले चाहिँ मध्यपूर्व एसियामा अशान्तिको कारणले गर्दाखेरि धेरै युद्ध भइरहेको कारणले पनि चर्चामा छ। त्यो इजरायलको एउटा भूभाग यरूशलेम भन्ने छ। पहिले चाहिँ यो यरूशलेम इजरायलको राजधानी थियो। यो राजधानीको ठ्याक्क पूर्व उत्तरपट्टि एउटा अर्को सहर पर्थ्यो, त्यो यरीहो। यहाँ लेखिएको छ एक पदमा, येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। येशू ख्रीष्ट यतिखेर मेरो विचारमा यरूशलेमतिर या यरूशलेमबाट उहाँ जाँदै हुनुहुन्थ्यो, यरीहोको बाटो भएर जाँदै हुनुहुन्थ्यो। अनि त्यहाँ जाँदाखेरि एउटा मानिस भेटियो। त्यो मानिस यहाँ लेखेको छ, त्यो मानिस आफ्नो जीवनदेखि हराइरहेको थियो, आफ्नो वास्तविक जीवनदेखि धेरै टाढा भइरहेको थियो। त्यो हराउनुको कारण चाहिँ मुख्य कारण के थियो भन्दाखेरि एउटा चाहिँ हामीलाई यो 1 र 2 पद अनुसार हामीले हेऱ्यौँ भने उनको पेसा थियो। पेसा चाहिँ के थियो? यहाँ 2 पदमा यसरी लेखेको छ, त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए, तिनी कर उठाउनेहरूमा प्रमुख थिए। कर उठाउनेको हाकिम, अधिकृत भनिन्छ नि। हाम्रो नेपालीमा विचार गर्दाखेरि सायद इन्डियाको बोर्डरतिर या एयरपोर्टको भन्सारको अधिकृत कस्तो हुन्छ होला, सम्झिनुहोस् त। भन्सारको अधिकृतको हाम्रो समाजमा कस्तो स्थान हुन्छ होला, बताइदिनु न। कसरी हेर्छौँ हामी भन्सारको अधिकृतलाई? भ्रष्टाचारी। तर त्योमा तपाईँको कसैको विवाहबारी त्यो परिवारमा दिनुपर्ने भयो भने तपाईँ त्यही भ्रष्टाचारी भनेर नदिने गर्नुहुन्छ कि के गर्नुहुन्छ? झन् खुसी साथ, होइन? भन्सारको कर्मचारी, भन्सारको पिउन पनि के हुन्छ अरे? पिउन पनि पुरा धनाढ्य हुन्छ अरे, होइन? कुचो बढार्ने शुद्ध एयरपोर्टको चाहिँ पुरा धनाढ्य हुन्छ अरे। हुन त भ्रष्टाचार हो। हाम्रो देशमा चाहिँ भ्रष्टाचारीलाई के गरिन्छ? आदर गरिन्छ, फुलमाला चढाइन्छ अर्थात् फुलमाला लगाइन्छ। त्यति मात्र होइन, हरेक वर्ष अत्याधिक भोटले के गरिन्छ? विजयी गराइन्छ। त्यसको मतलब तपाईँ र म तिनीहरूलाई समर्थन गर्छौँ, तिनीहरूलाई हामी के गर्छौँ? मान, इज्जत, आदर गर्दछौँ। कहिलेकाहीँ तपाईँ यहाँबाट जानुभयो भने तपाईँलाई एउटा मोबाइल पनि रोकिदिने तिनीहरू नै हुन्। त्यो मोबाइलको बारेमा केही यसो केही कुरा लग्नुभयो, कहिलेकाहीँ भन्सारले तपाईँहरूलाई अनुमति दिइरहेको हुन्छ, तर उनीहरूले के गर्छ, अलिकति तपाईँले नजानेको कानुनमा खेलेर त्यहाँ टेकेर तपाईँबाट केही पैसाहरू असुल्छ अनि त्यहीबाट उनीहरू त्यही मागेर लुटेर उनीहरू धनी हुन्छन्। अनि तिनीहरूलाई नै हामी के गर्छौँ? ठुलो व्यक्ति, समाजको ठुलो ठान्दछौँ, आदर गर्छौँ, प्रतिष्ठित व्यक्ति हुन्छौँ। यो व्यक्ति कर उठाउने, अब सुन्दाखेरि त्यस्तै लाग्छ उसको यो पेसा। रोममा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि यतिखेर इजरायल रोमको उपनिवेश थियो। एकचोटि बेलायतको उपनिवेश इन्डिया पनि थियो नि, होइन? त्यस्तो हुँदाखेरि उपनिवेश हुँदाखेरि सजिलो हुँदैन। हिजो आज यस्तो किसिमको उपनिवेश, राजनैतिक किसिमको उपनिवेशहरू देशमै आएर उपनिवेश कायम गर्ने प्राय कमै छ। हिजो आजको चाहिँ के छ, अप्रत्यक्ष रूपमा बेला बेलामा इन्डियाले, चाइनाले, अमेरिकाले हाम्रो देशमा अप्रत्यक्ष रूपमा हस्तक्षेप गर्छ नि, त्यस्तो किसिमको चाहिँ हिजो आज साम्राज्य छ। तर पहिलेको किसिमको चाहिँ त्यही देशमै गएर जनतालाई एकदमै कुट्ने, पिट्ने, मार्ने गरेर त्यसरी चाहिँ गर्ने किसिमको उपनिवेश अर्थात् साम्राज्य चाहिँ अहिले छैन।
इजरायलमा यो भएको कारणले रोमले के गर्थ्यो भन्दाखेरि हरेक इजरायली नागरिकमाथि ठुलो करको भार बोकाइदिएको थियो। कर उठाउनको निम्ति उसले कर्मचारीहरूलाई नियुक्त गर्दाखेरि कर्मचारीहरूले चाहिँ त्यो नियुक्ति लिँदाखेरि के गर्नु पर्थ्यो भन्दाखेरि म रोमी सरकारलाई यति कर दिन सक्छु भनेर सरकारले कर तोक्थ्यो, त्यति कर चाहिँ उठाएर दिन सक्छु भनेर उसले कबुल गर्नु पर्थ्यो। त्यसपछि सरकारले उसलाई नियुक्त गर्थ्यो। नियुक्त गर्दाखेरि तलब दिँदैन थियो। के गर्थ्यो भन्दाखेरि सरकारलाई बुझाउनु पर्ने यति हो, तर तपाईँले जति पनि उठाउन सक्नुहुन्छ। त्यसो भनिदियो भने के हुन्छ? एयरपोर्टमा तपाईँले लग्ने सामानको भन्सार चाहिँ सरकारलाई बुझाउनु पर्ने यति हो, तर तपाईँले जति पनि असुले पनि त्यो कानुन सम्मत छ भनिदियो भने कस्तो हुन्छ होला? के गर्छन् होला कर्मचारीले? बाँकी राख्छन्, पुरा लुट्छन्, होइन? त्यही भएको कारणले यिनीहरूले के गर्थे भन्दा धेरैभन्दा धेरै कर लिन्थे अनि सरकारलाई दिनुपर्ने ठिक्क दिन्थे, बाँकी जति आफ्नो। त्यही भएको कारणले इजरायलमा कर उठाउनेहरूलाई चाहिँ प्रतिष्ठित मानिँदैन थियो। यिनीहरूलाई चाहिँ चोर, डाका, लुटाहा मानिन्थ्यो र अनि पापी पनि मानिन्थ्यो। समाजले बहिष्कृत गर्थ्यो। केही समाजमा पर्वहरू भए, कार्यक्रमहरू भयो भने यिनीहरूको घरमा पनि मान्छेहरू जाँदैनथे, यिनीहरूलाई पनि बोलाउँदैनथे। यिनीहरू एक हिसाबले पेसाबाट पैसा त प्रशस्त कमायो, तर समाजमा वास्तविक जीवनदेखि यिनीहरू टाढा थिए। यिनीहरूले समाजले बहिष्कार गर्यो भने कस्तो हुन्छ? नेपालमा कहिलेकाहीँ तपाईँले त्यस्तो अनुभव गर्नुभएको छ? कसैले अनुभव गर्नुभएको छ भने एकचोटि सोच्नुहोस्, परिकल्पना गर्नुहोस्, कस्तो हुन्छ होला। यहाँ पनि त्यस्तै किसिमको यो व्यक्ति थियो। सधैँ समाजमा हिँड्यो, नमस्ते भन्यो, त्यसले हेर्दा पनि हेर्दैन, बोल्दा पनि बोल्दैन, आफ्नो ठाउँमा छ। अर्कोलाई नमस्ते गर्यो, त्यसले पनि त्यही गर्छ। पर्व केही घरमा मान्छे मर्यो, केही भयो अर्यो, बोलायो, यसो कोही पनि छैन, लास उठाउनु पनि कोही छैन, विवाह भयो कोही मान्छे आउँदैन, अरूले पनि बोलाउँदैन। छिमेकीकोमा विवाह रमझम भइरहेछ, सबै आएका छन्, उसलाई बोलाउँदैन। कस्तो हुन्छ होला? यस्तो किसिमको जीवन यिनले जिरहेको थियो। यो चाहिँ के हो? यो चाहिँ आफ्नो जीवन वास्तविक जीवनदेखि हराएको व्यक्ति हो। तपाईँ र म पनि हुन सक्छ त्यो पेसाको कारणले समाजले तपाईँ र मलाई बहिष्कार नगर्ला, तर तपाईँ र मेरा पेसाहरू यस्ता छन् कि हामी बिहानदेखि बेलुकासम्म व्यस्त छौँ, एकदमै व्यस्त छौँ। हिजो र आज यो प्रोग्रामको निम्ति म निकै व्यस्त भएँ र कस्तो व्यस्तता कस्तो हुँदो रहेछ मैले थाहा गरेँ, होइन? कति गाह्रो एकदम। यो त अलिकति सानो कुरा हो, कति व्यस्त हुन्छन् कोही कोही मान्छेहरू, सुत्ने समय पनि हुँदैन, 1 घन्टा 2 घन्टा दिनमा सुत्ने समय पनि हुँदैन, कति व्यस्त। हामी त्यस्तै विद्यार्थी भए पढ्नु पर्यो, काममा जानु पर्यो, काम गर्नेहरू झट्ट काममा जानु पर्यो, बिहानै उठेर बेलुका आउनु पर्यो, कहिलेकाहीँ आफैले पकाएर खानुपर्छ, जिउ थाकिरहेको हुन्छ, पकाएर खानु पर्यो, सरसफाइ गर्नु पर्यो, परिवारसँग बोल्नै पर्यो, अलिकति गाह्रो हुन्छ। परिवारबाट ए त नबोल्ने, त्यहाँ गएर के गर्दैछस् भन्छन्, अनि पैसाको कुरो गर्छन्, यति पैसा पठा त्यति पठा, के कस्तो छ भन्दैनन्, यहाँ यति ऋण भइसक्यो, ब्याज यति बढिसक्यो। यहाँ आफ्नो व्यथा अर्कै छ, त्यहाँ उनीहरूले भन्ने अर्कै छ। भनेपछि हामी वास्तविक जीवनदेखि टाढा छौँ। परमेश्वरले तपाईँ र मलाई पनि खुसी आनन्द साथ जीवन जिउन बोलाएको हो, त्यसरी सृष्टि गर्नुभएको। हामी टाढा छौँ र यो पेसाले गर्दाखेरि पनि कहिलेकाहीँ तपाईँ र म आफ्नो जीवनदेखि हराइरहेका छौँ। यो हराइरहेको जीवन हामीले कसरी वास्तविक जीवन जिउन सक्छौँ त? यो जखायस पनि यस्तै गरी हराइरहेको थियो। प्रमुख अधिकृत व्यक्ति हो, अधिकृत भएर पनि सुख शान्ति चाहिँ रहेनछ। पेसा एकदमै पैसा प्रशस्तै कमाउने भएर पनि समाजमा ठुलो रवाब देखाउने यतिखेर भयो भने अहिले महँगो कार के हो? BMW, Mercedes, खै के के हो तपाईँहरूलाई थाहा होला, बेन्च, मर्सिडिज बेन्च। ल जे जे हो गुगलमा सर्च गर्नु है, सबैभन्दा अहिले संसारको महँगो कुन हो भनेर सर्च गर्नु भने तपाईँले पाउनुहुन्छ। त्यस्तो महँगो अपार्ट यहाँ कुन होला? यहाँ हाम्रो ट्रम्प टावर त सस्तो होला होइन, I park, Zenith apart सबैभन्दा हाम्रो यहाँ छेउमै छन् होइन, कति महँगा महँगा छन्। हामीले कल्पना पनि त्यहाँभित्र पनि पस्न त्यति मौका पाउँदैन त्यस्ता। एकदमै तपाईँ र मैले वर्षभरि कमाउने उनीहरूको एक महिनामै घरको निम्ति भनौँ न जान्छ पनि, त्यस्तो पनि छ। यस्ता महँगो यिनले सायद त्यो सबै कुरा गर्न सक्थे, तर वास्तविक जीवन अझै थिएन। त्यस कारण मैले तपाईँलाई भन्न खोजेको कुरो के हो भन्दाखेरि, चाहे काम गर्नुहोस्, पढ्नुहोस्, तपाईँ साह्रै व्यस्त हुनुहुन्छ, व्यस्त हुनुहोस्। जीवनभरि नै त्यस्तै व्यस्त हुनुभयो भने तपाईँको के जीवन त? खोइ जीवनमा तपाईँको आनन्द, खोइ खुसी, सधैँ घोटिएको छ घोटिएको छ, के खोइ जिन्दगी त? हराउनु भयो कि हराउनु भएन त? भन्नु त, हराउनु भयो। त्यसै कारण तपाईँलाई वास्तविक जीवन चाहिन्छ। यसलाई वास्तविक जीवन चाहिन्थ्यो। यो जखायसले वास्तविक जीवन चाहिँ येशू ख्रीष्टलाई पाएपछि मात्रै पायो। उसले कसरी वास्तविक जीवन पायो हामी यहाँ पछि हेर्नेछौँ। दोस्रो कुरो, यो जीवनदेखि, वास्तविक जीवनदेखि हराएको कारण चाहिँ के रहेछ भन्दाखेरि आफ्नो सामाजिक प्रतिष्ठा हैसियतले पनि रहेछ। यसको सामाजिक प्रतिष्ठा हैसियत के थियो? यहाँ लेखेको छ 2 पदमा, तिनी धनी थिए। भन्सार उठाउने त धनी भइहाल्छ नि, होइन? अघि मैले भनिसकेँ, तपाईँहरूको कोही आफन्त हुनुहुन्छ भने थाहा छ होला, घरमा भित्र पस्दाखेरि उहाँहरूले खानेकुराहरू उहाँहरूले प्रयोग गर्ने। तर हिजो आज मैले पनि चिनेका मेरा पनि कोही आफन्त छन्, बाहिरबाट हेऱ्यो घर एकदमै साधारण छ, भित्र गयो पुरा महँगो छ। अनि मैले सोधेँ किन यसो गर्यो नि भनेर, किन यसो गर्नुभएको, यत्रो पैसा कमाउनुहुन्छ, भित्र यस्तो राम्रो छ, बाहिर पनि चिटिक्क राम्रो घर बनाउनु, गाडी किन्नु, गाडी पनि किन्नुहुन्न, अफिसको गाडीमा हिँड्नु भएको छ भनेर भनेको, कहाँ राम्रो चिटिक्क बनायो, अलिकति मजाले बाहिर खर्च गरेर हिँड्यो भने त अख्तियारको आँखा परिहाल्छ नि भन्नुहुन्छ, होइन? त्यस्तो यिनी धनी थिए। धनी भएको कारणले वास्तविक जीवनदेखि टाढा थिए। अहिले तपाईँ र मसँग धेरै धन छैन, हामी के गर्न सक्छौँ? बाटोमा मजाले जति बजे पनि हिँड्न सक्छौँ, नेपालमा पनि जतिखेर पनि हिँड्न सक्नुहुन्छ, होइन? तर तपाईँ अरबपति हुनुहोस् त हिँड्न सक्नुहुन्छ? यसरी खुलम खुल्ला हिँड्न सक्नुहुन्छ? यहाँ त हिँड्न सक्नु होला, नेपालमा सकिँदैन। तपाईँको परिवार पनि हिँड्न खुल्लम खुल्ला सक्दैन। परिवारको कसलाई किडन्याप गरिदिन्छ अनि पैसा मागिलिन्छ, तपाईँलाई पनि किडन्याप गरिदिन्छ, पैसा मागिलिन्छ। अमेरिकामा भने सुट गरिदिन्छ, किडन्यापिङ। यहाँ पनि बेला बेलामा हल्का हल्की किडन्यापिङ हुन्छ, सुरक्षित छ, तर पनि यहाँ पनि कहिलेकाहीँ घटनाहरू घट्छ। असुरक्षित। धनी भएपछि शान्ति हुँदैन रहेछ। तपाईँ र मलाई चाहिँ धन धेरै छैन, धन धेरै कमाउने इच्छा छ, तर धनसँगै के पनि थपिन्छ? पैसाको मात्रै होइन, अशान्तिको धन पनि थपिन्छ। अशान्ति पनि बढ्दै जान्छ, बेखुसी पनि बढ्दै जान्छ, एक्लोपना पनि बढ्दै जान्छ। अहिले हामी यसरी भेटेर एउटै परिवार जस्तो हुनु पाएका छौँ। धनी भयो भने तपाईँको धनले के गर्छ? स्तर तोक्छ। ए म धनी, त्यो अलिक गरिब, त्योसँग कहाँ म घुलमिल गर्ने। मान्छे सुरुमा त हुन्न त्यस्तो भन्छ, तर धन कमाएपछि त्यस्तै गर्छ। एकजना भाइलाई मैले भेटेको थिएँ, धेरै लगभग 10 वर्ष अगाडि नेपालमा, कोरियाबाट फर्कनु भएको रहेछ। अनि साथीहरूले पसलमा म पनि गएको थिएँ, उहाँ पनि पसलमा जानुभएको थियो। अनि साथीहरूले कुरा गरेको मैले सुनेको, हेर न यो त हामीसँग पनि बोल्दैन, सुनको सिक्री पनि यत्रो दाम्लो जत्रो लाएको छ, हामीलाई हेर्दा पनि हेर्दैन। अहिले यहीँ पसलमा हामी किन्न आयौँ, ऊ पनि किन्न आयो, हामीसँग बोल्दा पनि बोलेन। के छ यार भनेको, अँ ठिक छ भने त्यसपछि हिँड्यो, बोल्दैन। भोलि पर्सि तपाईँहरू कस्तो हुनुहुन्छ? कोरियाबाट जानुहुन्छ, महिनामा लाख, 2 लाख, 3 लाख थाप्यो, नेपाल गयो, अब सुनको सिक्री त यहीँबाट लग्ने हो कि उतै किन्ने हो थाहा छैन। मैले विरोध गरेको होइन है। अनि तपाईँको आफन्तहरूसँग, साथीहरूसँग के पहिलेको जस्तै सम्बन्ध हुनेछ, सुमधुर सम्बन्ध हुनेछ, या तपाईँलाई पनि साथीहरूसँग तपाईँले पनि छेकबार लगाउनुहुन्छ, पर्खाल उठाउनुहुन्छ छिमेकीसँग, आफन्तसँग, ए त्यो हामी अहिले त पहिले मलाई हेर्थ्यो, अब त्यसलाई कसले गन्छ? कहिलेकाहीँ त्यस्तो हुन्छ, सायद त्यस्तो हुन्छ होला। तपाईँले छेकबार लगाउँदै हुनुहुन्छ, त्यसको मतलब के हो? जति छेकबार लगायो त्यति तपाईँ जेलभित्र पर्न थाल्नु। त्यो चाहिँ स्ट्यान्डर्ड जेलभित्र। कैदीलाई थुन्ने चाहिँ के हुन्छ? नाजुक अवस्थाको जेल हुन्छ। तर तपाईँको धन सम्पत्ति बढेपछि के हुन्छ? तपाईँको भित्रको दिवार चाहिँ, यो पर्खाल चाहिँ एकदमै सुन्दर होला, घर सुन्दर होला, तर तपाईँ सबैबाट घेरिँदै घेरिँदै एउटा साँघुरो ठाउँमा पर्नुहुन्छ।
तपाईँ अरूसँग हेलमेल छैन, कोहीसँग छैन, तपाईँ एक्लो हुनु भएन। पैसा भएरै सबै कुरा हुन्छ। एकचोटि एउटा मान्छेले के गरेछ भन्दाखेरि बाँदरलाई $1 लाख र एउटा केरा दुईटा ल्याएर छान्न दिएछ। बाँदरले के छान्यो होला? किन पैसा छानेन?
पैसा लगेर किन्यो।
भ्यालु भन्नुहुन्छ भने त्यसो त तपाईँलाई चन्द्रमामा राखेर एक बोरै $1 करोड दिएर अनि जसले पुर्याइदियो त्यो फर्क्यो भने, अनि अर्को चाहिँ तपाईँलाई 5 भनौँ न अलिकति खानाको लन्च ब्याग 4-5वटा दियो, अक्सिजन सिलिन्डर खानासँगै खाना रोज्नुभयो भने अक्सिजन सिलिन्डर मास्क पाउनुभयो केही कति समय जिउनको निम्ति। अर्को $1 अरब कुन रोज्नुहुन्छ?
खाना र अक्सिजन सिलिन्डर फर्किने।
बुझ्नुभयो? भ्यालु के को रहेछ? पैसाको होइन रहेछ। पैसा त यो खानेकुराहरू किन्नको निम्ति एउटा चाहिने विनिमयको माध्यम मात्रै हो, यो सबै कुरा होइन रहेछ खानेकुरा। तपाईँ र मेरो जीवन पनि पैसा धनसँग हामीले कहिले पनि कम्पेयर गर्नु हुँदैन। जीवन भनेको धन सम्पत्ति, हाम्रो देशको महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै सुनको थैला हातको मैला, हातको मैला सुनको थैला होइन।
हातको मैला सुनको थैला।
सुन भनेको पैसा भनेको जति मेहनत गर्नुहुन्छ त्यति कमाउँदै जानुहुन्छ। तपाईँले बढ्दै जानुभयो, मेहनत गर्दै जानु भने कमाउँदै जानुहुन्छ। हिजो जति कमाउनुहुन्थ्यो नेपालमा, आज यहाँ कोरिया आएर धेरै कमाउनु भएको छ, त्यसको भनौँ न कति गुणा बढी होला। भोलि पर्सि अझै मेहनत गर्नुभयो भने धेरै कमाउन सक्नुहुन्छ। तर तपाईँले आफन्त, साथीहरू, असल मित्र, मेलमिलाप, शान्ति, आनन्द पैसाले कहिले पनि पाउन सक्नुहुन्न। धनी हुनुहोला। धनीहरू प्राय अहिले के भइरहेछ, धनीहरूले खानेकुराहरू एकदमै कमर्सल खाइरहेछ। तपाईँ र मेरो जस्तो मिठो खाँदैन। डायबिटिज छ, ब्लड प्रेसर छ, कोलेस्ट्रोल छ, के भन्छ अर्को फ्याटी लिभर छ, पेटको क्यान्सर छ, थाइरोइडलाई त खान मिल्छ केही छैन, ग्यास्ट्रिक पनि साह्रो ग्यास्ट्रिक छ अरे। भनौँ न यी कुराले खाना बार्नुपर्छ। उनीहरूले औषधि खानाको सट्टा औषधि खान्छन्, मिठो तपाईँ र म जस्तो खुलेर खान सक्दैन। अनि के त्यो जीवन हो? वास्तविक जीवन हो? त्यो मान्छे पनि हराइरहेको। यो जखायस पनि धनी भएर हराइरहेको थियो। तपाईँ र म पनि कतै धन सम्पत्ति भएपछि हामीले जुन परमेश्वरले तपाईँ र मलाई शान्ति, खुसी, आनन्द दिएर सृजन भयो, त्यो परमेश्वरदेखि टाढा भयौँ भने हामी के हुन्छौँ? हामी हाम्रो वास्तविक जीवनबाट हराउँदै जान्छौँ। मोबाइललाई तपाईँले पुरा चलाउनु भयो अनि अर्कोचोटिदेखि चार्जर भनौँ न लाइनमा जोडेर त्योदेखि टाढा राख्नुभयो। हिजो आज त अब के भन्छ वायरलेस पनि छ, वायरलेसदेखि पनि टाढा, अरूदेखि टाढा राख्नुभयो भने के यो मोबाइलले फेरि काम गर्छ? गर्दैन। यसको काम के हो? चार्ज भएर अरूले केही सुविधाको निम्ति चलाउनु भनेर। तपाईँको जीवन पनि अरूसँग हेलमेल भएर कनेक्टेड भएर तपाईँले शान्ति र खुसी साथको जीवन जिउनु पर्ने हो। तपाईँ सृष्टिकर्ता परमेश्वरदेखि नै डिस्कनेक्ट हुनुभयो, टाढा रहनुभयो भने तपाईँले कसरी जीवन जिउन सक्नुहुन्छ? सृष्टिकर्ता परमेश्वरदेखि टाढा हुनुभयो भने तपाईँ पनि जीवनदेखि हराइरहनु भएको छ। हामीलाई यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, स्वर्गको राज्यमा धनीलाई प्रवेश गर्नुभन्दा बरु ऊँटलाई सियोको नाथ्रीमा, सियोको लोती भन्छ नि, लोती नाथ्री, त्यहाँ पस्नु सजिलो हुन्छ।
ऊँटलाई सियोको
सियो धागो उन्ने ठाउँ हुन्छ नि, के भन्नुहुन्छ? लोती भन्नुहुन्छ या नाथ्री भन्नुहुन्छ। त्यहाँ बरु ऊँटलाई छिर्न सजिलो हुन्छ अरे, धनीलाई स्वर्गमा परमेश्वर कहाँ जान त्यति सजिलो हुँदैन। त्यसको किन सजिलो हुँदैन? धन खराब होइन। अर्को पनि बाइबलको अर्को खण्डले बताउँछ, रुपैयाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो।
खराबीको जड।
रुपैयाँ पैसा खराबी होइन, यो असल पनि होइन, खराब पनि होइन। यसलाई कसरी प्रयोग गर्नुहुन्छ, यसलाई कसरी लिनुहुन्छ, त्यसै आधारमा यो खराब कि असल भनेर नापिन्छ। त्यसको मोह जागेर, तपाईँमा मोह जागेर तपाईँ त्यसअनुसार चल्नुभयो भने चाहिँ त्यसले खराबी अवश्य निम्ताउँछ, खराबीको जड हुन्छ। नभए तपाईँले त्यसलाई चाहिँ मोह गर्नु भएन, आफ्नो आवश्यकताको निम्ति मात्रै हो, एउटा साधन हो भनेर तपाईँले लिनुभयो भने त्यो खराबी हुँदैन। त्यस कारण रुपैयाँ पैसा चाहिन्छ, कमाउनु पर्छ, तर ज्यान फालेर रुपैयाँ पैसाको पछाडि चाहिँ लाग्नु हुँदैन। अनि कतै हामी पनि परमेश्वरलाई दिनुपर्ने समय नदिएर कहिलेकाहीँ हामी धन सम्पत्ति कमाउनेतिर बिहान बेलुका राति हरेक समय दिएर अनि आफैलाई व्यस्त बनायो भने हामी के वास्तविक जीवन जिउँदैछ? के तपाईँ पनि हराइराख्नु भएको त छैन आफ्नो वास्तविक जीवनबाट? यो जखायस त्यसरी हराएका थिए। अर्को तेस्रो कारण चाहिँ के थियो भन्दाखेरि उनको शारीरिक असक्षमता थियो। शारीरिक असक्षमता, जिब्रोमै लटपट्यो, असक्षमता है, कहिलेकाहीँ यो हाड बिनाको जिब्रो लटपटिहाल्दो रहेछ। उनी के थिए? पुड्को थिए। येशू ख्रिस्ट उनी भएकै ठाउँबाट हिँडेर जाँदै हुनुहुन्थ्यो अनि उनी पनि त्यही बाटो भएर आउँदै हुनुहुन्थ्यो। उनी येशू ख्रिस्टलाई चाहिँ येशू को हुनुहुन्छ भनेर हेर्न चाहन्थे, तर होचो भएको कारणले गर्दाखेरि उनले देख्न सकेनन्। त्यो चाहिँ के हो? शारीरिक असक्षमता हो। तपाईँ र मेरो पनि कहिलेकाहीँ शारीरिक असक्षमता हुन्छ। म त्यति पढाइमा स्मार्ट छुइनँ, अर्को फलानु यस्तो छ, म राम्रो बोल्न सक्दिनँ, म राम्रो काम कोरियन भाषा मेरो राम्रो छैन, होइन, म होचो छु, म कहिलेकाहीँ साह्रै गोरो छु, कहिलेकाहीँ गोरोहरूले पनि भन्दा रहेछन् म साह्रै सेतो छु, म मन पर्दैन भन्छन्, कसैले म साह्रै कालो छु, होइन। कहिलेकाहीँ शारीरिक कुराले लिएर तपाईँलाई भित्र पिरोलिराखेको छ, तपाईँको शारीरिक मानसिक कुराले। अनि तपाईँले चाहिँ जुन शान्ति खुसी आनन्द साथ जिउनु पर्ने, तर शरीरकै कुराले खालि तपाईँलाई म यस्तो छु, जहिले पनि आफैलाई ल्याएर बोल्ने, तुच्छ ठानेर म यस्तो छु, केही गर्न सक्दिनँ भनेर भन्दै हुनुहुन्छ भने तपाईँ पनि जीवनबाट हराइराख्नु भएको छ। यो जखायसले पनि के भन्थे, म येशूलाई हेर्न सक्दिनँ किनभने म होचो छु भनेर भनिरहेको थियो। आज त्यस्तो पनि भइरहेको छ। हामीले एउटा बुझ्नुपर्ने कुरा के भन्दाखेरि यो शरीर नै परमेश्वरले बनाउनु भएको हो। तपाईँ र मलाई, तपाईँ र मेरो आमाद्वारा सृष्टि गरिदिनु भएको हो। हामी आमा बुवाको इच्छाद्वारा जन्मेका होइनौँ। कहिलेकाहीँ प्रश्न, मैले मेरो छोरी कान्छी छोरीलाई प्रश्न सोधेको थिएँ, छोरी तिमी किन यो संसारमा आएको भन्दाखेरि म त्यहाँ पहिले थिएँ र मैले सोचेर योजना बनाएर आउँथेँ, तपाईँहरूले जन्म दिनुभयो म आएँ भनेर उनले भन्थे। कहिलेकाहीँ बुवा आमाको पनि इच्छा हुँदैन। कति बुवा आमाहरू सन्तानहीन छन् होइन, उनीहरूले सन्तानको आशा गर्छन् जन्माउनको निम्ति, पाउँदैन। त्यो के हो भनेको मतलब मैले भन्न खोजेको उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन कि उहाँहरूको इच्छा योजना अनुसार भएदेखि सन्तान हुन्थ्यो नि त। इच्छा मान्छेको इच्छाले होइन, परमेश्वरले दिनुभयो भने हुन्छ। एउटा बिहा गर्नुहोस्, दुईटा बिहा गर्नुहोस्, परमेश्वरले दिन चाहनु भएन भने कहीँबाट पनि केही गरेर पनि हुँदैन। त्यस कारण परमेश्वरले दिनु पर्यो, परमेश्वरको योजना हो। तपाईँ र मलाई पनि कहिलेकाहीँ म बुवा आमाबाट बुवा आमाको योजनाले जन्म के परमेश्वरले सृष्टि गरेको भन्नुभयो भने त्यो गलत हुन्छ। परमेश्वरले नै हामीलाई बनाउनुहुन्छ। यहाँ यसै भजन सङ्ग्रह, बाइबलको खण्ड भजन सङ्ग्रह 139 13देखि 16 यसरी लेखेको छ, किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। तपाईँ र मेरो शरीरको ढाँचा तयार गर्नुहुने परमेश्वर, सम्पूर्ण रूपरेखा तयार गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। एकचोटि हेर्नुहोस्, आफ्नो हात खुट्टा हेर्नुहोस् अनि गएर हस्पिटलमा हेर्नुहोस्। कहिलेकाहीँ हामी परमेश्वरलाई धन्यवाद पनि दिँदैनौँ। आजको thanks giving day, तपाईँको वर्षभरिमा जन्मेदेखि अहिलेसम्म तपाईँको जीवनमा के के कुराहरू भयो, असल कुराहरू के के भयो, ती कुराको निम्ति तपाईँले धन्यवाद दिन सक्नुभएछ आफ्नो सृष्टिकर्तालाई? अस्ति हाम्रो एउटा भाइको चाहिँ मेसिनको एक्सिडेन्ट भयो, हस्पिटलमा भेट्न गएको थिएँ। अनि भाइलाई मैले भने, भाइ एक्सिडेन्ट भएर त एकदम निराश हुनुहुन्छ होला, शरीरको अङ्ग काट्यो, गाह्रो पीडा भोग्नुभयो, हस्पिटल 1-2 महिना कति बस्नुपर्ने होला। तर पनि एउटा कुरा ख्याल गर्नुहोस्, परमेश्वरलाई यो अवस्थामा पनि धन्यवाद दिन सकिन्छ। तपाईँले भन्नुहोला परमेश्वरले किन एक्सिडेन्टदेखि जोगाउनु भएन भन्नुहोला। परमेश्वरले ठुलो एक्सिडेन्टदेखि चाहिँ तपाईँलाई जोगाउनु, तपाईँको एउटा औँला मात्रै पर्यो, सम्झिनुहोस्, हातै परेको भए, ज्यानै परेको भए के हुन्थ्यो? मेसिनमा पर्दैन। कहिलेकाहीँ कतिजना नेपालीहरूको हामीले सुन्छौँ मेसिनमा परेर ज्यान गएको, होइन? त्यो ठुलोबाट बचाउनु भयो, सानो एक्सिडेन्ट भयो ठुलोबाट चाहिँ बचाउनु भयो। प्रभु धन्यवाद। तपाईँले धन्यवाद दिने हरेक कुरा, हरेक ठाउँहरू छ, त्यस कारण त्यो धन्यवाद दिनुपर्छ। एकजना व्यक्ति हुनुहुन्छ, पास्टर निकोलस जेम्स भुजिसिक भन्ने हुनुहुन्छ। उहाँलाई चाहिँ छोटकरीमा निक भुजिसिक भनेर भनिन्छ। उहाँको हात पनि छैन, खुट्टा अलिकति यो हाम्रो यत्रो जस्तो फ्याट पङ्खा जस्तो, अलिकति माछाको जस्तो छ। उहाँले धेरैचोटि आत्महत्या गर्ने विचार गर्नुभयो। उहाँ पास्टरकै छोरा हो, तर पनि उहाँले भन्नुहुन्छ धेरैचोटि आत्महत्या गर्ने विचार गर्नु, किनभने शारीरिक रूपमा म असक्षम थिएँ, के गर्ने? अनि पछि बुवाले अरूले येशू ख्रीष्टको बारेमा बताउनुभयो। क्रिस्चियन परिवारमै जन्मे पनि येशू ख्रीष्टलाई विश्वास नगरेसम्म ऊ क्रिस्चियन हुँदैन। अरू परिवारमा चाहिँ जन्मियो त्यही आस्थाको मानिन्छ, क्रिस्चियनमा जन्मियो भने जन्मिँदैमा क्रिस्चियन हुँदैन। उसैले व्यक्तिगत रूपमा येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुहोस्। जब विश्वास गर्नुभयो, परमेश्वरले उहाँभित्र ठुलो आशा राखिदिनु भयो। अनि उहाँलाई भन्नुभयो अरे, तैँले गर्न सक्छस्, उठ गर भनेर। अनि त्यहाँदेखि उहाँ लड्ने, पौडी खेल्ने सब थोक गर्न सक्ने भयो। अहिले संसारमा विभिन्न, अहिले पास्टर पनि हुनुहुन्छ उहाँ। अनि संसारमा मान्छेहरूलाई अरब देशमा मुस्लिम, हिन्दू, क्रिस्चियन अरू विभिन्न देशहरूमा उहाँलाई बोलाउँछन्। उहाँबाट धेरै प्रेरणा, जीवनको प्रेरणा पाउँदछन्। अरू मान्छेहरू म केही गर्न सक्दिनँ भन्नेलाई उहाँले आशा दिनुहुन्छ। त्यो आशा येशू ख्रीष्टमा छ। आमेन। यो जखायसले पनि येशू ख्रीष्टलाई भेटेदेखि उनले वास्तविक जीवन जिए। उनी पुड्को भएर पहिले देख्न सक्दिनँ भनेको येशूलाई हेर्न चाहिँ यहाँ अन्जिर भनेको छ नेभाराको रुख माथि चढेर अग्लो, आफै अग्लो हुन खोजेर हेर्न चाहन्थे, तर पनि उनले सकिरहेका थिएनन्। अर्को एउटा कारण चाहिँ थियो प्रतिकूल वातावरण। प्रतिकूल वातावरण के थियो भन्दाखेरि पुड्को थिए, पुड्को भए पनि हेर्न त मिल्छ नि होइन, तर अगाडि के थियो, ठुलो भिड थियो। भिड भएपछि हेर्न मिल्छ येशू ख्रीष्टलाई? येशू ख्रीष्ट को हुनुहुन्छ? अरूले भन्दै थिए प्रभु हुनुहुन्छ, हाम्रो बिचबाट अगाडिबाट जाँदै हुनुहुन्छ, त्यसो त म पनि हेर्न चाहन्छु। उनले यसो गरे होला होइन, पुड्को मान्छे, त्यहाँमाथि भिड, अरू अग्लो अग्लो छन्, येशू ख्रीष्ट कहाँनिर हुनुहुन्छ थाहा छैन, खुट्टो उचालेर हेरे होला, उफ्रिए होला, सक्यो। त्यसपछि रुखमाथि चढेर अलिअलि कुन चाहिँ हो येशू? अब भिडमा कहिले देखेको थिएन, कुनै एउटा भनौँ न सेलिब्रेटी यहाँ आयो भने कहिले देख्नु भएको थिएन नि, ए सेलिब्रेटी फलानु यहाँ आएको छ भनेर भन्यो भने तपाईँले चिन्नुहुन्छ? नेपालको त चिन्न सकिएला, किनभने ड्रेस राम्रो लगाउँछन् होइन, चिनिहालिन्छ। तर अरू देशको हो भने कतिचोटि सिम्पल ड्रेसमा हिँड्छन्, थाहै हुँदैन होइन, भिडमा हिँड्यो भने नदेखेको छ। यहाँ पनि यो जखायसलाई यही समस्या भएको थियो, उनले देख्न सकेका थिएनन् अनि उफ्रिँदै थिए। तर येशू ख्रीष्ट त्यही बाटो हिँड्दाखेरि उहाँले के गर्नुभयो, उहाँले यसो हेर्नुभयो अनि भन्नुभयो, जखायस तल ओर्लेर आऊ। यहाँ 4-5 पदमा भनेछ, ए जखायस चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। आमेन। कस्तो खुसी होला। उनले येशू ख्रीष्टलाई हेर्न खोजिरहेको थियो, तर येशू ख्रीष्टले नै उनलाई भेटाउनु भयो र भन्नुहुन्छ, उनले भन्नुभन्दा अगाडि येशू तपाईँलाई म हेर्न चाहन्छु, तपाईँलाई म भेट्न चाहन्छु भनेर उसले भन्नुभन्दा पहिले येशू ख्रीष्टले के भन्नुभयो, हे जखायस। कहिले भेटेको थिएन, उसको नाम पनि उहाँले जान्नुभयो। त्यसले के देखाउँछ, कसले त्यस्तो जान्दछ? त्यो व्यक्ति सर्वज्ञानी, ज्ञान, असीमित ज्ञान भएको व्यक्ति नै हुनुपर्छ। येशू ख्रीष्ट साधारण मान्छे मात्र होइन, उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। त्यही भएर उहाँले उसको नाम शुद्ध जान्नुभयो अनि बोलाउनु भयो र बोलाएर उहाँले भन्नुहुन्छ, तिम्रो घरमा आज म बस्छु। तपाईँले पनि कसैलाई भेट्न खोज्दै हुनुहुन्छ, एउटा नेपाली सेलिब्रेटी भेट भयो, आज तिम्रो घरमा म बस्छु भने त अब तपाईँको होस्टेलमा कोठामा लग्न मिल्छ कि मिल्दैन? यहाँ भिन्दै कुरा, ल होटेलमा ल हामी जाउँ, अर्थात् खाना खान टेबलमा सँगै खाउँ भनेर, कफी खाउँ भनेर भन्नु भने कति खुसी हुन्छ होला, हुँदैन? उहाँ पनि खुसीको त्यो खुसीले एकदमै चौपट्ट भए उनी। अनि येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि 19:10 किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको। उहाँ यो संसारमा येशू ख्रीष्ट मान्छे भएर जन्मनुको कारण के थियो? हराएकाहरूलाई खोज्न र जो मान्छे जीवन जिएर शरीरमा जिउँदो भएर पनि दिनानुदिन मरिरहेका छन्, हर पल मरिरहेका छन्, ती व्यक्तिहरूलाई बचाउन, पापमा जिरहेका व्यक्तिहरूलाई बचाउनको निम्ति। तपाईँ पनि हुनसक्छ आज भिडको कारणले येशू ख्रीष्टदेखि टाढा हुनुहुन्छ होला। तपाईँ येशू ख्रीष्टलाई भेट्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ, मण्डलीमा आउन चाहनुहुन्छ, तर के भन्छ साथीले? हे नजा है त्यहाँ चर्चमा नजा, ए येशू ख्रीष्टलाई तँ चर्चमा गए पनि येशू ख्रीष्टलाई चाहिँ विश्वास नगरे, होइन? कहिलेकाहीँ त्यस्तो हुन्छ, दाजुले, भाइले, दिदीले, बहिनीले, आमाले, बुवाले कहिलेकाहीँ त यतिसम्म भन्छन्, तँ चर्च गइस् भने, येशूलाई विश्वास गरिस् भने म मेरो मुख हेर्न पाउँदैनस्, म मरिदिन्छु। त्यो चाहिँ के हो? त्यसलाई के भनिन्छ? इमोसनल ब्ल्याकमेलिङ, भावनात्मक ब्ल्याकमेलिङ। मरिहाल्दैन, तर त्यो तपाईँलाई चाहिँ एकदम आफ्नो छोराछोरी त्यो कुरामा खुसी हुन्छ, आफ्नो सृष्टिकर्तालाई भेटेर खुसी हुन्छ भने त बाबुआमा खुसी हुनुपर्ने नि। तर कस्तो होला, कुनै चोरलाई, डाकालाई त भेटेको होइन नि त, अपराधीलाई भेटेको होइन नि, होइन? भेटेको कसलाई हो? आफ्ना सृष्टिकर्ता परमेश्वरलाई, जो खोज्न वास्तविक जीवन दिन आउनुभएको छ, जो बचाउन आउनुभएको छ, उहाँलाई भेट्नु हो। त्यसकारण तपाईँ पनि त्यस्तै भिडहरूमा हराइराख्नु भएको छ। भिडले तपाईँलाई येशू, तपाईँको आफन्तले, तपाईँको साथीले भेट्नलाई बाधा गरिरहेको छ भने तपाईँ होसियार हुनुपर्छ। भिडले तपाईँलाई जहिले पनि वास्तविक जीवनदेखि टाढा हुन्छ। सबै मान्छेको कुरा सुन्न थाल्नु भने गधाको कथा त सुन्नु भएको होला नि, मैले सुनाउनु पर्दैन, कतिले सुन्नु भएको छ, सुन्नु भएको छैन भने पछि साथीहरूले जसले जान्नु भएको छ उहाँसँग कसले सुन्नु भएको छ हात उठाइदिनु त। अरूको कुरा सुन्दाखेरि गधा अन्तिममा मऱ्यो नि। ल सुन्नु भएको छैन भने आफ्नो साथीहरू हात उठाएकोहरूसँग सोध्नु है, पछि मैले समय छैन त्यो भएर मैले। त्यस कारण आज म तपाईँलाई फेरि एकचोटि तपाईँलाई म फेरि स्मरण गराउन चाहन्छु के तपाईँ आफ्नो वास्तविक जीवनदेखि हराइराख्नु भएको छ? छ भने येशू ख्रीष्टले भन्नुहुन्छ, म तिमीहरूलाई खोज्न, हराएकाहरूलाई खोज्न र बचाउन आएको। कोही म कहाँ आउँछ भने कसैले म उसकहाँ आएर, तपाईँ उहाँ कहाँ पनि जाने होइन, म उसकहाँ ढोका ढकढक्याउँछु। तपाईँको हृदयको ढोका उहाँले ढकढक्याइराख्नु भएको छ यतिखेर। तपाईँले यदि त्यो ढकढक्याएको स्वर सुन्नुभयो भने उहाँले के भन्नुहुन्छ, यदि कसैले मेरो स्वर सुन्छ र ढोका खोलिदिन्छ भने म त्यस कहाँ आउनेछु र त्योसँग म खानेछु अनि त्योसँग म रहनेछु। भनेपछि येशू ख्रीष्ट सृष्टिकर्ता परमेश्वर नै जो बचाउन तपाईँलाई जीवन, वास्तविक जीवन, खुसी, आनन्द दिन आउनुभएको त्यो अनन्त जीवन टुङ्गिने, यो शारीरिक जीवन त टुङ्गिन्छ होइन, एउटा समय, सर्टेन समय छ, त्यसपछि टुङ्गिन्छ। तपाईँलाई कहिले पनि नटुङ्गिने आत्मिक जीवन, शरीरको मृत्यु पछिको पनि जीवन दिने उहाँ हुनुहुन्छ अनि उहाँले बचाउनुहुन्छ। तपाईँ र म हराएकाहरूलाई, तपाईँ र म हराएर कहाँ भौतारिरहेको बेला उहाँ खोज्दै खोज्दै तपाईँ र म कहाँ नै आइराख्नु भएको छ। तपाईँ यहाँ आउनुभएको छ, साथीले ल्याउनु भयो होला, तर यो परमेश्वरको सृष्टिकर्ताको एउटा के हो, सुन्दर योजना हो। तपाईँ जीवनमा हराइराख्नु भएको छ, तपाईँले पनि यो सत्य जान्नुहोस्, तपाईँले पनि यो सत्य जानेर तपाईँले वास्तविक जीवन पाउनुहोस् भनेर आज परमेश्वरले तपाईँलाई यहाँ ल्याउनु भएको छ। त्यसकारण तपाईँले एकछिन विचार गर्नुहोस्, कतै तपाईँको पेसाले, कतै तपाईँको सामाजिक प्रतिष्ठा या तपाईँको हैसियतले, कतै तपाईँको शारीरिक असक्षमताले, कतै तपाईँको प्रतिकूल वातावरण, आफन्तहरू, साथीहरूको कारणले येशू ख्रीष्टलाई, सृष्टिकर्ता परमेश्वरलाई भेट्न र वास्तविक जीवन पाउनको निम्ति बाधा गरिरहेको छ कि? छ भने यही समय जकायसलाई भन्नुभयो, आऊ ओर्लेर। आज तपाईँलाई पनि तपाईँको नाम काटेरै उहाँले बोलाइराख्नु भएको छ। तपाईँले आफ्नो हृदयमा सुन्नुहोस्, येशू तपाईँले मलाई के भनेर बोलाउँदै हुनुहुन्छ भनेर एकछिन हृदयको आवाज सुन्नुहोस्। परमेश्वरले बोलाइराख्नु भएको छ तपाईँको आवाजले। अनि उहाँलाई भन्नुहोस्, येशू म अब भिडदेखि डराउने छुइनँ, भिडले मलाई तपाईँसम्म आउन बाधा गर्ने छैन। मेरो शारीरिक मानसिक असक्षमताले अर्थात् म भित्र रहेको हीनता बोधले पनि मलाई तपाईँसँग आउन बाधा गर्ने छैन।
मलाई कुनै सामाजिक प्रतिष्ठा, मेरो घर परिवारको जात जाति कुनै कुराहरू छ, त्यसले पनि मलाई बाधा गर्ने छैन। मेरो पेसा, विद्यार्थी, काम गर्ने, जेसुकै व्यवसाय गर्ने होस्, त्यो प्रतिष्ठा, मेरो पेसाले पनि मलाई तपाईसम्म आउन बाधा गर्ने छैन। मेरो व्यस्तताले पनि बाधा गर्ने छैन। म तपाईँ सृष्टिकर्ताको हातमा मेरो जीवन समर्पण गर्छु अनि मलाई तपाईँले वास्तविक जीवन दिनुहोस्, मलाई साँचो शान्ति, आनन्द र त्यो अनन्त जीवन दिनुहोस्। येशू तपाईँ मेरो हृदयभित्र आउनुहोस् भनेर आज हामीले उहाँलाई भन्यौँ। आउनुहोस्, हाम्रा शिरहरू सबैजनाले एकछिन झुकाउँ, हाम्रा शिरहरू झुकाउँ, हाम्रा आँखाहरू एकछिन बन्द गरौँ, एकअर्कातिर नहेरौँ र सम्पूर्ण हाम्रो ध्यान येशू ख्रिस्टलाई सम्झेर उहाँतिर लगाउँ। उहाँलाई येशूतिर पुरा ध्यान खिच्नुहोस् र भन्नुहोस् येशूलाई, येशू तपाईँ ममा आउनुहोस् भनेर। आउनुहोस्, हामी सबैजनाले एकछिन प्रार्थना गरौँ। प्रार्थना गर्न जान्नेले, प्रार्थना गर्न आएन भने पनि येशू तपाईँ मेरो जीवनमा आउनुहोस्, मलाई वास्तविक जीवन दिनुहोस्, मलाई शान्ति, खुसी, आनन्द दिनुहोस् भनेर एकछिन तपाईँले पनि आफ्नो मनमा नै भन्न सक्नुहुन्छ। स्वर्गमा विराजमान हुनुहुने हाम्रा सृष्टिकर्ता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति। हामी कतिचोटि आफ्नो वास्तविक जीवनदेखि हराइरहेका छौँ। हामी प्रार्थना गर्दछौँ यो समय। कतिचोटि हामी यहाँ परदेशमा छौँ, एक्लो निराश भइरहेका छौँ। कतिचोटि हाम्रो पेसाले गर्दाखेरि हामी व्यस्त भएको कारणले तपाईँ परमेश्वरसम्म हामी पुग्न सकेका छैनौँ। अनि कतिचोटि हाम्रो शारीरिक असक्षमताले गर्दाखेरि, कतिचोटि हाम्रो वातावरणले गर्दाखेरि, कतिचोटि हाम्रा समाजका विभिन्न हामीले जुन प्रतिष्ठा छ, हैसियत छ, ती कुराहरूले हामीलाई तपाईँदेखि टाढा बनाइरहेको छ, हामीलाई वास्तविक जीवनदेखि टाढा बनाएको छ। हामी दुखी छौँ, हामी पापमा जीवन जिरहेका छौँ, हामी एक्लो निराश भइरहेका छौँ। तर आज तपाईँको वचनबाट हामीले हेरेका छौँ, तपाईँ येशू हामी हराएकाहरूलाई नै खोज्न आउनुभयो र बचाउन आउनुभयो। तपाईँले त्यो वास्तविक जीवन, त्यो शान्ति, आनन्द हामी हरेकलाई दिन चाहनुहुन्छ। प्रभु, त्यो जीवन हामीले पाउन सकौँ। तपाईँ येशू हामी हरेकको हृदयमा आउनुहोस् र आउँदा दिनहरूमा हाम्रा आफन्तहरूले, साथीहरूले जतिसुकै बाधा गरे पनि हामी उनीहरूको कुरा बाधातिर नलागिकन तपाईँ येशूलाई जीवन दिएर तपाईँमा हामी नजिक नजिक भएर जीवन जिउन सकौँ। हामी सबैलाई आशिष दिनुहोस्। धन्यवाद छ आजको सेवा सङ्गतिको सुरुदेखि अहिलेसम्म तपाईँ प्रभुले अगुवाई गर्नुभएको निम्ति तपाईँ प्रभुलाई धन्यवाद दिँदै हाम्रो प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाममा। हामी सबैजना एकचोटि खडा हौँ। हामी।